उहाँलाई चाहिँ यो सानो जात किन लिएर आएको, यस्तो यस्तो भनेर हरेक कुराहरू टर्चर दियो। अनि गाउँ समाज नै गाउँ समाज सबै भेला गरेर हामीलाई जुत्ता माला कालो मोसो सबै दलिदियो। अब के गर्नु, मैले घरमा यस्तो नगर्नु नगर्नु हात खुट्टा बिन्ती गर्दा गर्दा पनि सब थोक सोच्नै नसक्ने घटनाहरू उहाँले। त्यसो भए तिमीले मलाई कति माया गर्छौ त?
तपाईँलाई धेरै माया गर्छु, तपाईँको साथ म कहिले पनि छोड्दिनँ।
त्यसो भए कसम खाऊ न,
यो हाम्रो बाचा भयो, तपाईँको साथ म कहिले पनि छोड्दिनँ।
कहिले पनि नछोड ल।
के कुरामा सबभन्दा बढी याद आउँछ बाबा मम्मीको चाहिँ?
अब के कुरामा भन्दा पनि आफ्नो फ्यामिली भनेको अब दुःख पर्दाखेरि साथ नदिँदाखेरि अब त्यही मेरो बाबुआमाले साथ सपोर्ट गरिदिनु भए अहिले हाम्रो यस्तो हालत हुँदैन थियो होला जस्तो लाग्छ। अनि धेरै दुःख पाउँदाखेरि चाहिँ घरको याद आउँछ।
है?
हजुर हस्,
हुन्छ, हामी कहिले पनि अलग हुने छैनौँ। जुन यति भइसक्यो हामीलाई समाजबाटै निकालिदिइसक्नुभयो, सबै मिलेर घर परिवारबाट नै हामी सबैको टाढा भइसक्यौँ। अब हामीले केही गरेर देखाउनु पर्छ।
दर्शक पनि यति बेला चाहिँ तपाईँले सामाजिक सञ्जालमा एकदमै भाइरल जोडी अन्तर्जातीय विवाह गरेका ठकुरी र परियार बहिनीको यो कहानी आज बिहे गरेर घरमा आएको बेलामा चाहिँ म भेट भएको छु। यो कहानी कसरी भयो, कस्तो कहानी यो, कसरी बिहे भयो, सबै कुराहरू आज म तपाईँहरूमा देखाउनका लागि हाजिर भइसकेको छु र वास्तवमा कुरो के हो तपाईँलाई म यो भिडियोमा पुरै भन्नेछु र दुवैजनासँग विशेष कुराकानी गर्दैछु। स्वागत छ तपाईँ दुवैजनालाई हाम्रो आर्टिस्ट मिडियामा।
हजुर नमस्ते नमस्ते।
नमस्ते।
जस्तो तपाईँहरू दुवैजनाको यो माया प्रेम बसेको 2-3 वर्ष भयो भन्नुभयो होइन?
हजुर सर,
2-3 वर्षसम्म यो माया प्रेम बसिसकेपछि घर परिवारमा बिहेको कुरा चल्यो तपाईँको।
अलिअलि चल्यो सर।
जब बिहेको कुरा चल्यो त्यसपछि तपाईँलाई चाहिँ घर परिवारबाट कस्तो प्रतिक्रिया आयो?
घर परिवारबाट त हुँदैन, यस्तो गर्नु हुँदैन, नराम्रो प्रतिक्रिया नै आएको छ। अनि के गर्नु, म ऊ बिना बाँच्नै सक्ने नसक्ने अवस्था भयो। अनि अब ऊ बिना म बाँच्न नसक्ने अवस्था भएर म के गर्नु, मर्ने भनेर पनि म हिँडेको थिएँ। तर के गर्नु, फेरि उसले मलाई बाटोमै भेट भएर यस्तो गर्नुहुन्न भन्यो।
देख्नु भएको तपाईँले हिँडेको
हजुर,
के गर्दै हुनुहुन्थ्यो उहाँले?
अब घर परिवारमा कसैले नस्वीकार्ने भयो हाम्रो मायालाई भनेर बाटोमा चाहिँ अब म मर्छु झुन्डेर मर्छु भनेर डोरी लिएर जानुभएको मैले देखेँ, भेटेँ। अनि त्यस्तो भइसकेपछि अब हाम्रो माया बसेको त 2-3 वर्ष भइसक्यो होइन, हामी छुट्नु नसक्ने अवस्थामा पुगिसक्यौँ। अब गाउँ समाजले यस्तो गर्छ भने हामी बिहा गरौँ, जे हुन्छ हुन्छ भनेर हामीले एउटा आँटले बिहे गऱ्यौँ। अनि त्यसमा पनि बिहे गरिसकेपछि घरमा जाँदाखेरि चाहिँ अब सबैजनाले अस्वीकार गर्नुभयो तल्लो जातको।
जे परे पर्छ भनेर तपाईँले चाहिँ एउटा मन बनाएर बिहे गर्नुभयो, तर घर पुग्ने बित्तिकै घरकाले नस्वीकारेर तपाईँहरूलाई चाहिँ
हजुर हजुर, घरभित्रै छिर्नु दिनु भएन सानो जातको त भनेर।
दिनुभयो।
अनि हजुर म परियार भएँ, उहाँ ठकुरी, त्यही भएर जात मिलेन।
तपाईँ परियार होइन, के भन्नुभयो उहाँले त तपाईँलाई के शब्दले भन्नुभयो त्यति बेला चाहिँ?
उहाँलाई चाहिँ यो सानो जात किन लिएर आएको, यस्तो यस्तो भनेर हरेक कुराहरू टर्चर दियो। अनि गाउँ समाज नै गाउँ समाज सबै भेला गरेर हामीलाई जुत्ता माला कालो मोसो सबै दलिदियो। अब के गर्नु, मैले घरमा यस्तो नगर्नु नगर्नु हात खुट्टा बिन्ती गर्दा गर्दा पनि सब थोक सोच्नै नसक्ने घटनाहरू उहाँले।
तपाईँको आफ्नो आँखा अगाडि होइन, तपाईँले मन पराएको मान्छेको माथि जुत्ताको माला लगाइयो, तपाईँ त्यति बेला चाहिँ घर परिवारलाई केही भन्न सक्नु भएन।
हजुर अब केही भन्न सकिनँ सर।
के गर्नु, लास्टमा दुवैजना माला लगाएर निस्किनु भयो।
हजुर
घरकाले यो दया माया मान्नु भएन है।
केही पनि दया माया मान्नु भएन उहाँहरूले। अब हामी एक अर्कालाई धेरै माया गरेको थियौँ, त्यसैले हामीले एक अर्का बाँधेर नै घर पुगेको थियो। घरकोले अलि यो शताब्दीसम्म पनि यस्तो छैन होला भन्न थाल्यो, तर यो सब
तपाईँले चाहिँ के सोच्नु भएको थियो भने घरमा गइसकेपछि चाहिँ तपाईँको बाबाआमाले स्वीकार्नुहुन्छ, बिहे गरेर लगेपछि स्वीकार्नुहुन्छ भनेर सोच्नु भएको थियो?
त्यस्तै सोचेको थिएँ अब।
बहिनीले पनि त्यही सोच्नु भएको थियो?
हजुर, मैले पनि त्यही सोचेको थिएँ। अब अलिकति जातभातको त हुन्छ होइन, तर पनि अब हामीले माया प्रेम छुटिनु नसक्ने अवस्था आइसके पछाडि चाहिँ हामीले बिहे गऱ्यौँ भने चाहिँ बा उहाँहरूले स्वीकार्नुहुन्छ कि भनेर हामी दुईजनाले म हजुर बिहे गरेर घरमा जाँदाखेरि चाहिँ हामी दुईजनालाई नै घरभित्र पस्न दिनु भएन।
भागेर मन्दिरमा गएर बिहा गर्नुभयो।
घर परिवारले सबले गाली गर्नुभयो। अनि त्यसमा सबैजना समाज भेला भएर जुत्ताको माला कालो मुसो दलेर गाउँबाटै निकालिदिनु भयो।
तपाईँले कहिले सोच्नु भएको थियो मैले माया गरेको मान्छेको घरमा गएर यो सम्मान पाउँला भन्ने?
यस्तो होला भनेर त मैले कहिले पनि सोचेको थिइनँ। जुन अब त्यो भइदियो, सोच्दै नसोचेको कुरा भइदियो, एकदमै धेरै मर्नु न बाँच्नु भएको थियो।
तपाईँले यस्तो घटना त पहिले पनि देख्नु भएको थियो होला नि,
देख्नुभन्दा पनि कता कतै सुनेको चाहिँ हो होइन, तर आफ्नो जीवनमा यस्तो भइदियो।
तर आफ्नै जीवनमा है। ल ठिक छ। तपाईँहरूको अब यो जोडी चाहिँ अब जे होस्, अब घर परिवारले नस्वीकारे पनि तपाईँको मनले त स्वीकारेको छ नि है।
हजुर, एकदमै स्वीकारेको छ, त्यही भएर त हजुर कहिले पनि नछुटिने।
तपाईँ कहिले छुटिनुहुन्न नि अब? ल ठिक छ, कहिले पनि नछुट्नु होला, निकै माया गर्नु होला होइन भाइलाई होइन। अब जातले के राखेको छ र होइन, तपाईँको मनभित्र जुन माया छ त्यो माया कहिले मर्न नदिनु होला भन्न चाहन्छु। कहिले अलग नहुनु होला तपाईँ दुवैजना है।
हजुर
हुन्छ, हामी कहिले पनि अलग हुने छैनौँ। जुन यति भइसक्यो हामीलाई समाजबाटै निकालिदिइसक्नुभयो, सबै मिलेर घर परिवारबाट नै हामी सबैको टाढा भइसक्यौँ। अब हामीले केही गरेर देखाउनु पर्छ भन्ने सोच आउँछ।
ल ठिक छ, ल ठिक छ। अब तपाईँ निकै माया गर्नुहुन्छ तपाईँले होइन,
हजुर, एकदमै माया गर्छु,
बिहे गर्नुभयो
हजुर सर। हजुर
तपाईँको अन्तर्जातीय विवाह हो यो?
हजुर, अन्तर्जातीय विवाह नै हो सर।
तपाईँको माया प्रेम बसेको चाहिँ कति वर्ष भयो?
माया प्रेम बसेको त्यस्तै 2-3 वर्ष भयो सर।
2-3 वर्षको माया प्रेममा चाहिँ तपाईँले बिहा गर्नु पर्यो, तर घरकाले स्वीकार्नु भएन।
हजुर सर। हजुर, घरकाले
घरकाले नस्वीकारेको कि हाम्रो बहिनीको घरकाले नस्वीकारे?
होइन, मेरै घरबाटै नस्वीकारेको सर।
तपाईँको घरकाले चाहिँ तपाईँलाई चाहिँ तपाईँ बिहे गर्छु भनेर पहिले घरकोलाई जानकारी गराउनु भएन?
त्यस्तो जानकारी त थिएन सर।
थिएन?
हजुर
जानकारी नदिइकन अनि बिहे गरेर घर जानुभयो।
हजुर हजुर
आफ्नै घरको बाबुआमाले, परिवारले, समाजले चाहिँ तपाईँलाई चाहिँ यो केटी चाहिँ हाम्रो घरमा भित्र मिल्दैन भनेर निकालिदिनु भयो।
हजुर,
तपाईँले चाहिँ के भन्नुभयो, म अब यो बिना बाँच्न सक्दिनँ भनेर रिक्वेस्ट गर्नु भएन?
रिक्वेस्ट गरेको सर। अब के गर्नु, त्यही त गाउँ घरमा गाउँ समाजबाट नस्वीकारेर नै यो सब भएको। अनि
तपाईँलाई थाहा थियो होला नि त स्वीकार्नु नभन्ने त, पक्कै पनि थाहा थिएन
आजभोलिको यो जमानामा पनि यस्तो हुँदैन होला, मलाई त हुँदैन होला भन्न सोचेको थिएँ सर। अब के गर्नु, यो सब भइसकेपछि अब के गर्नु, नहुने कुरा नहुने घटना घटिसक्यो, अब के गर्नु।
हो? घरबाट तपाईँलाई निकालिदिनु भयो होइन, दुवैजनालाई जुत्ताको माला लगाएर होइन।
हजुर सर,
कहाँ अब कति दिन भयो तपाईँ अहिले घरबाट निस्केको चाहिँ?
भइसक्यो सर 3-4 दिन।
3-4 दिन भइसक्यो।
हजुर,
अब बहिनीसँग थोरै कुराकानी गर्छु। अब तपाईँ परिवारको छोरी होइन, उहाँ चाहिँ ठकुरीको छोरी, ठकुरीको घरमा त जानुभयो तर भित्रिन पाउनु भएन, कस्तो महसुस गर्नुभयो त?
एकदमै दुःख लागेको छ।
दुःख लाग्यो?
हजुर,
यस्तो होला भन्ने कल्पना गर्नुभएको थियो
यस्तो होला भन्ने सोचेको पनि थिइनँ मैले त।
हो?
हजुर
तपाईँलाई के लागेको थियो, अब ठकुरी भयो नि अब मैले माया गर्छु कि स्वीकार्नुहुन्छ भन्ने सोच्नु भएको थियो?
हजुर, त्यही सोचेको थिएँ मैले, यस्तो होला भन्ने सोचेको थिइनँ।
तर एक्कासी यो घटना घट्दाखेरि चाहिँ आफूको मनमा त अलिकति नराम्रो फिल भयो होला नि है?
हजुर, एकदमै धेरै।
तपाईँको घर परिवारलाई चाहिँ सोध्नु भएन?
के गर्नु भएन?
घर परिवारलाई
अह, त्यस्तो केही पनि भएन।
घरबाट तपाईँ पनि भागे हो, अब घर जाने कि नजाने त?
हजुर, अब नजाने, गाउँबाट निकाला भइसक्यो, अब किन जानु।
अब चाहिँ सहरतिर बसेर बुढाबुढीको बस्ने। अब
हजुर,
आज बिहे भयो कति दिन भयो?
त्यही 3-4 दिन भयो।
3-4 दिन भइसक्यो है।
हजुर
3-4 दिन भयो, अझै पनि आज बल्ल तपाईँ यहाँ अर्को राम्रो बिहे त आज गर्नुभयो तपाईँले, उताबाट निकालिदिनु भयो, त्यसपछि यहाँ आएर अहिले बिहे गरेर बस्दै हुनुहुन्छ अहिले।
हजुर हजुर।
अब के छ त अब तपाईँलाई लाग्छ अब मेरो जिन्दगी यसरी जान्छ जस्तो लाग्छ लाग्दैन?
त्यो त अब यस्तो हो, दुईजनाको मन मिल्नु पर्यो एकअर्कामा होइन।
कतिको माया गर्नुहुन्छ तपाईँले ठकुरीलाई?
अनि माया चाहिँ एकदम धेरै धेरै।
तपाईँले चाहिँ बहिनीलाई कति माया गर्नुहुन्छ हो?
धेरै गर्छु सर। हजुर,
कतिको माया लाग्छ? के छ अब बाबुआमा त त्यागिहाल्नुभयो, समाज पनि त्याग्नुभयो, तर बस्न त यही समाजमा पर्छ। अब के चाहिँ कतिसम्म दुःख गर्न सक्नुहुन्छ बहिनीको लागि चाहिँ?
उहाँको लागि अब सब कुछ सब थोक छोडेर त यहाँ उहाँलाई नै रोजेर म यो यहाँसम्म आइपुग्यो। अब जिन्दगीभर नै साथ दिन्छ।
साथ दिन्छ है, माया निकै लाग्छ।
हजुर,
ल बहिनी, अब के छ त बहिनी, अब भाइसँग आइसक्नु भयो, विवाह भइसक्यो, अब चाहिँ के गर्ने विचार छ भाइसँग? अब
अब के गर्ने विचार भन्दा पनि अब अहिले यस्तै भइसक्यो होइन। अब दुईजना मिलेर केही गर्ने, कामसाम गर्ने, अनि दुईजना सँगै बसेर जिन्दगी बिताउने, त्यही हो।
यति धेरै यो माया गरिसकेपछि चाहिँ आफ्नो बाबा आमाको याद नआउँदो रहेछ है।
अब याद आए पनि अब के गर्नु, घरबाट गाउँबाट त्यस्तो भइसक्यो। याद त धेरै आउँछ, आफ्नो जन्म दिने बाबुआमा हो होइन।
हजुर,
अनि याद धेरै आए पनि अब यस्तै भइहाल्यो।
बाबा मम्मीलाई चाहिँ कतिको मिस गर्नुहुन्छ अहिले चाहिँ?
धेरै सम्झेको छु।
सम्झिनुहुन्छ?
हजुर।
के कुरामा सबभन्दा बढी याद आउँछ बाबा मम्मीको चाहिँ?
अब के कुरामा भन्दा पनि आफ्नो फ्यामिली भनेको अब दुःख पर्दाखेरि साथ नदिँदाखेरि अब त्यही मेरो बाबुआमाले साथ सपोर्ट गरिदिनु भए अहिले हाम्रो यस्तो हालत हुँदैन थियो होला जस्तो लाग्छ। अनि धेरै दुःख पाउँदाखेरि चाहिँ घरको याद आउँछ।
तपाईँको घरबाट पनि नस्वीकारे कि हो, त्यही भएर भाग्नु पऱ्यो तपाईँलाई।
हजुर।
अनि बाबुलाई चाहिँ, भाइलाई चाहिँ घरको बाबा मम्मीको घर परिवारको याद कतिको आउँछ त?
याद त आउँछ सर, तर के गर्नु, घरबाट नै बहिष्कार गरेर सबैले गाउँ जुत्ताको माला लगाइदिएर यो हालत बनाइदिनु भयो। अब याद आएर पनि के गर्नु,
बाबा मम्मी आफ्नो जस्तो बाबाले त यो निर्णयलाई अलिकति अस्वीकार गर्नुभयो होला, तर मम्मीले त गर्नुभयो होला, कि मम्मीले पनि गर्नुभयो?
अब घरको ठुलो मान्छेले नै हजुर बाबाले नै सब कुछ गरेपछि अब मम्मीले आमालाई भनेर के गर्नु सर,
बाबा आमासँग तपाईँको केही कुराकानी भएको थियो कि नै?
त्यस्तो चाहिँ थिएन।
हो, अहिले चाहिँ मम्मीसँग कुराकानी गर्नुहुन्छ कि नै, घर परिवारसँग कसैसँग?
हजुर, केही पनि थिएन सर, अहिले चाहिँ छैन, केही पनि छैन घर परिवारसँग।
भनेपछि तपाईँले यो मायाको लागि चाहिँ ठुलै बलिदान दिनुभएको छ हो।
हजुर हजुर सर।
अब घर फर्केर नजाने कहिले पनि
अब यो सब भएपछि अब के के देखेर चाहिँ घर फर्केर जाने र सर, अब चाहिँ नजाने, मन नै भाँचिसक्यो सर, अब मन मान्दैन।
मन मान्दैन। अब त्यो जुत्ताको माला लाएर तपाईँ जब घरबाट त्यो गाउँबाट निस्किनु भयो, त्यसपछि चाहिँ त्यो गाउँतिर फर्केर पनि हेर्न मन छैन तपाईँलाई?
हजुर हजुर सर।
हो, ल ठिक छ। यो तपाईँको जोडी चाहिँ अब जे होस् अब राम्रो रहेछ होइन, बहिनीले पनि धेरै माया गर्ने, माया लाग्छ बहिनी है एकदम?
हजुर, धेरै।
केसम्म गर्नु सक्नुहुन्छ भाइको लागि, अब ठकुरीको लागि?
अब पढिएको अवस्थामा अब सबै गर्न सक्छु।
हो, अब चाहिँ के गर्नुहुन्छ त?
हजुर।
बिहे गरिहाल्नु भयो होइन, अब दुवैजनाको अब जोडी राम्रो रहेछ, अब यता काठमाडौँतिर बस्ने, अब अहिले त काठमाडौँ हुनुहुन्छ तपाईँ होइन, अब चाहिँ के गर्नुहुन्छ काठमाडौँमा भन्नुहोस् त?
हजुर। हजुर। खै सर, त्यो यही गर्छु भन्ने त थाहा छैन।
दुःख होला नि त अब,
अब भर्खर यही गाह्रो छ, धेरै नै गाह्रो छ। अब हेर्दै जाउँ बिस्तारै के के हुन्छ।
घर जान मन लाग्दैन घरिघरि?
जानु त मन लाग्छ, अब मन लागेर के गर्नु, समाजबाट बहिष्कार भएर निक्लिसकेपछि आफूले जानु चाहेर पनि अब त्यो हुँदैन।
ल ठिक छ। अब तपाईँको चाहिँ अब यो विवाह चाहिँ भएछ होइन, तर यो बिहा चाहिँ साँचो हो झुटो भने कसैलाई थाहा छैन अहिलेसम्म। किन मुसु मुसु हाँसिरहँदा हाँसो लाग्यो? किन हाँसो लाग्यो भन्नु तपाईँले?
हाँसो होइन, यत्तिकै।
वास्तवमा यो चाहिँ विवाह होइन, यो चाहिँ एउटा सिरियलको सुटिङ है। यो तपाईँले भन्नुपर्ने, मैले भन्नु पर्यो क्या।
वास्तवमा हाम्रो चाहिँ यो साँच्चैको रियल्ली बिहा चाहिँ होइन, यो चाहिँ हाम्रो एउटा सिङ्गार सिरियल को सुटिङ हो होइन।
हजुर, तपाईँको त्यो जब जुत्ता लगाएको माला देखियो नि, सारा सामाजिक सञ्जालमा चाहिँ यो कसैले पनि सिरियल सुटिङ हो, यो नाटक हो कसैले पनि भन्नुभएको छैन कि, मैले पनि भनेको थिएन, मैले पनि अहिलेसम्म साँचो माने मान्छे हो। त्यही भएर मैले सुरुमा तपाईँलाई अलिकति चाहिँ त्यो सोध्नलाई मलाई त्यो केही घबराहट पनि भएन होइन।
हजुर।
तर यो अब यस्तो घटना त हाम्रो नेपालमा घटेका पनि छन् कता कतै होइन। तपाईँले यसलाई चाहिँ अब हाम्रो डाइरेक्टर साहब कता हुनुहुन्छ?
सर त उतातिर हुनुहुन्छ, तल जानुभएको छ।
तल हुनुहुन्छ, डाइरेक्टर साहबसँग नै मैले अहिले पछि थोरै कुराकानी गरौँला।
हजुर।
तर यो कहानी चाहिँ अब अहिलेको कहाँबाट आउँछ, कस्तो छ, अब मान्छेलाई अब हुन्छ नि त, अब यस्तो कुन कहानी रहेछ भन्ने हुन्छ। एउटा यो जुन कथा देखाइएको छ, जुन यो सिनहरू छ, यो सिनले त अब सिङ्गो नेपालीलाई नै हल्लाइरहेको नि त अहिले त होइन।
हजुर, एकदमै।
यदि यस्तो कहानी तपाईँको जीवनमा कतै आफ्नै कहानीमा घटेको भए चाहिँ कस्तो महसुस गर्नुहुन्थ्यो होला, जस्तो आफूलाई चाहिँ फिल गर्दा चाहिँ कस्तो लाग्ला?
त्यो चाहिँ एकदमै गाह्रो हुन्थ्यो। जुन त्यो सिन गर्ने बेला पनि मलाई एकदम गाह्रो भएको थियो, म भित्रभित्रै कति रुएको थिएँ होइन, त्यो त मलाई मात्रै थाहा छ पीडा। अनि एकदमै गाह्रो हुन्छ रियलमा यस्तो भयो भने चाहिँ झन् मलाई त्यो सिन गर्दाखेरि त कस्तो गाह्रो भएको थियो होइन, अनि रियलमा यस्तो भयो भने चाहिँ अब धेरै नै गाह्रो हुन्छ। हजुर हजुर
जुन मान्छेले जो भोगे होइन, हिजोको दिनमा यस्ता घटना घटिरहेका छन्, कतिपय ठाउँमा त अझै पनि घटिरहेका छन्।
हजुर
अहिले अस्ति भर्खरै तराईतिर दलित छोरी बिहा गरे भनेर मारी पनि हाले भन्ने हल्ला आएको थियो होइन।
हजुर
यस्तो यस्तो घटना त छन्, तर यो काल्पनिक कथा भए पनि तर यथार्थ कहानी हो। त्यही भएर मान्छेले चाहिँ यो सिन हेर्ने बित्तिकै कसैले पनि यो अहिलेसम्म सिरियल हो भनेर कसैले विश्वास गर्नुभएको छैन। त्यो कमेडी हेर्दाखेरि चाहिँ त्यहाँको त्यो जुन छ नि मान्छेहरूको दर्शकहरूको एउटा प्रतिक्रिया हुन्छ नि, त्यो प्रतिक्रिया एकदम आक्रोशजनक छ क्या। किनभने हाम्रो समाजमा यो अहिलेसम्म नभइदिए हुन्थ्यो, छिटो हटे हुन्थ्यो होइन। मन मिलेको मान्छेले बिहा गर्न पाउन्, मन मिलेको मान्छे सँगै हुन पाउन् भन्ने सबैको चाहना छ। तर हाम्रो समाजमा अझै पनि छ यो विकृतिको, कहिले घट्छ थाहा त छैन। र तपाईँहरू चाहिँ त्यो कहानीको एउटा पात्र बनिसक्नुभयो। तपाईँलाई धेरैले अब यो भेट्दाखेरि पनि तपाईँलाई भन्छन् होला कि तपाईँले साँच्चै अन्तर्जातीय विवाह
हजुर, हुनसक्छ त्यो।
कतै भेटघाट त कसैसँग भएको छैन अझै?
अहिलेसम्म त छैन सर, यस्तो बिजी बिजी छौँ काममा। अनि
अहिले जे होस् तपाईँ अब काममा बिजी हुनुहुन्छ, सिरियलको सुटमै हुनुहुन्छ अहिले।
हजुर, अहिले हामी सुटिङ सेटमै छौँ, त्यही भएर यो रूपमा अझ पनि हाम्रो सुटिङ छ।
आज पनि सुटिङ छ, तपाईँ यहाँ आउँदाखेरि बिहा गरे जस्तै भयो आज।
हजुर हजुर।
हजुर, मैले त खाटमा देखेर अझ के रहेछ आज सुरुवात दिन रहेछ कि भनेको थिएँ।
त्यस्तो केही पनि होइन सर, अब हाम्रो चाहिँ सुटिङ स्टार्ट हुन लागेको छ, अनि त्यसको लागि रेडी भएर बसेको, ठ्याक्कै हजुर पनि आउनुभएछ।
ल ठिक छ। ल तपाईँको यो राम्रो सिरियल चाहिँ धेरै दर्शकले धेरै मन पराउनु होइन, जे होस् कहानी राम्रो छ जस्तो लाग्यो मलाई चाहिँ। मैले चाहिँ हेरेको छैन अहिलेसम्म, त्यो त्यति जुत्ता लागेको माला मात्रै हेरेको छु। जे होस् राम्रो छ जस्तो लाग्यो। अब एउटा जे होस् हाम्रो यो नेपालको एउटा केही यथार्थ कहानीलाई चाहिँ समेटेको जस्तो लाग्यो मलाई। ल बधाई छ तपाईँहरूलाई, यो सिरियल धेरै अगाडि बढोस्, तपाईँको जोडी पनि अगाडि बढोस् होइन, बे नभएको पनि बे होस् भन्न चाहन्छु मैले चाहिँ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। अब यो सिरियलका डाइरेक्टर अब सबै होइन, यो कहानीको एउटा लेखक तपाईँ नै हो होइन?
हजुर हजुर हजुर।
ल तपाईँलाई चाहिँ हाम्रो आर्टिस्ट मिडियामा स्वागत छ।
सम्पूर्ण दर्शकहरूलाई, यो आर्टिस्ट मिडिया हेर्ने सम्पूर्ण दर्शकहरूलाई मैले पनि यसै यहीँदेखि नमस्कार गरेँ सम्पूर्णलाई।
यो तपाईँको कहानीले चाहिँ अलिकति देशै हल्लाइरहेछ। अब दुवैजनाको विवाह होइन, अन्तर्जातीय विवाहको एउटा थोरै त्यो जुत्ताको मालाले गर्दाखेरि चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा एकदमै तातियो। खासमा विशेष कुराकानी चाहिँ के हो, यो कहानी चाहिँ कसरी तपाईँको मनमा फुर्यो? यो या तपाईँको आफ्नै कहानी हो कि या तपाईँले कतै देखेको कहानी हो कि या तपाईँले कतै पढेको कहानी हो यो?
यो कथा चाहिँ मेरो भन्दा पनि सर होइन, यो चाहिँ अब हाम्रो समाजमा घटिराख्ने घटनाहरूकै बारेमा हो। अब हामीले न्युजहरू पढिरहेको हुन्छौँ, त्यहाँ पनि यस्तो कुराहरू आइरहेको हुन्छौँ, कतै अब फिल्महरूमा पनि यो कुरा देखिरहेकै हो होइन। अब टिकटकहरू सामाजिक सञ्जालतिर नै यो विषयहरू आइरहेकै हो बेला बेलामा। अब त्यसैलाई आधार मानेर चाहिँ हामीले एउटा कथा बनाएको हो यो चाहिँ।
ए तपाईँले फिल्मतिर त भन्नुभयो, तर यो हाम्रो समाजमा त यो रियल घटेकै घटनाहरू बढी छन् त यसो त।
हजुर हजुर, यो चाहिँ बढी घटेका छन् होइन। अनि यो भाइरल हुनुको पछाडि पनि सायद त्यही कुरा नै होला। यसलाई चाहिँ हामीले भाइरल बनाउँछौँ, यसलाई चाहिँ भाइरल हुनुपर्छ भनेर गरे पनि होइन, र यसलाई चाहिँ हामीले भाइरल बनाउँछौँ भनेर कतै सामाजिक सञ्जालतिर, टिकटकतिर, फेसबुकतिर हामीले पनि हालेको होइन। यो चाहिँ पब्लिकले हाल्नुभएछ, सायद त्यो देखेर नै उहाँहरूको मनमा यो कुरा होइन होइन, हामीले गरेको होइन।
तपाईँहरूले चाहिँ यो पोस्ट गरे होइन, यो तपाईँको सिरियलमा त छ होला नि।
सिरियलमा चाहिँ हाम्रो छ, किनभने त्यो त कथाले त्यस्तै मागेको थियो।
हजुर
विशेष गरी यो कथामा चाहिँ अब मेन आर्टिस्टलाई अलिकति यस्तो गर्नु हुँदैन, हाम्रो समाजमा छ भनेर तर्साउनको लागि चाहिँ उहाँलाई चाहिँ यस्तो नगरोस् भन्नलाई चाहिँ अलि हामीले चाहिँ अलि बढी धेरै नै तर्सियोस् भनेर चाहिँ जुत्ता माला कालो मोसो निकालेपछि त्यो मेन आर्टिस्ट अलि बढी तर्सिन्छ नि त उसको अगाडि त्यस्तो गरियो भने चाहिँ भनेर चाहिँ त्यो गरेको थियौँ।
हजुर हजुर
तर अब दर्शकहरूले चाहिँ सायद त्यो फोटोमा कतै कतै देख्नुभयो, उहाँहरूले चाहिँ भाइरलै बनाइदिनु भयो यो कुरालाई।
ठिक छ। खासमा तपाईँको यो सिरियलको कहानी हो, यो यथार्थ कहानी चाहिँ होइन।
होइन होइन होइन, सिरियलको कहानी हो यो,
ल ठिक छ। अब तपाईँले बनाइदिएको जोडी चाहिँ अब साँच्ची यहाँहरूको बिहा भएको छ कि छैन खुल्ला त?
यहाँहरूको छैन, उहाँहरूको त्यो दुइटैको छ।
छैन। अब बिहे गर्नु पऱ्यो उहाँको,
अब त्यो त मैले भन्ने कुरा भएन होइन। अब कसले बिहे गर्ने कसले नगर्ने, अब उहाँहरूले आफैले चाहनुभयो भने हुनसक्छ उहाँहरूलाई।
के छ भने चाहना छ कि छैन? अलिकति छैन? के मन पर्दैन तपाईँलाई फेरि बिचराको?
त्यस्तो केही पनि होइन।
कि म केटै मन परेन भने जस्तो लाग्थ्यो सुरुमा,
होइन, त्यस्तो भने होइन। अब हाम्रो एउटा होइन सँगै
के उहाँ अर्को हुनुहुन्छ भनेर के हुन्छ? तपाईँसँग हाइट पनि मिल्दो रहेछ, जोडी त राम्रो जम्या।
खै थाहा भएन त्यो त,
कस्तो थाहा अगाडि छ त के थाहा।
तपाईँहरूले राम्रो देख्नुभयो होला।
हामीलाई त एकदम मन परेको, तपाईँलाई मन परेको जोडी भन्नु त?
राम्रो छ जोडी, त्यही भएर नै हामीले कथामा उहाँलाई दुईजनालाई सिलेक्ट गरे हो नि त यसमा। अनि सुहाउँछ उहाँहरूको दुईवटा म्याच पनि गर्छ भनेर, अनि त्यही भएर
तपाईँहरू चाहिँ के विवाहित हो र?
होइन,
भाइ पनि हो?
होइन सर,
तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
छैन सर,
झुट बोल्यो भाइ।
होइन, झुट बोलेको होइन सर।
बहिनीको छ कि छैन बोयफ्रेन्ड?
छैन मेरो।
ल कुरो मिल्ने रहेछ त होइन दुवैजनाको, कि यहाँ क्यामेरा मात्रै छैन? छैन। ल ठिक छ, जे जस्तो भए पनि तपाईँ दुवैजनाको जोडी राम्रो छ होइन। यो अन्तर्जातीय विवाह नभए पनि होइन, एउटा तपाईँको मन मिलेको राम्रो जोडी चाहिँ छ कि यो चाहिँ
तपाईँलाई धन्यवाद।
यो मिडियाबाट तपाईँको चाहिँ जोडी खुल्ला छ। ल ल तपाईँलाई धन्यवाद छ। अब यो सिरियलको सुटिङमा छौँ आज हामी। यो सिरियलको नाम चाहिँ के अरे सर?
यो सिङ्गार सिरियल हो।
सिँगार।
हजुर, यो हरेक बिहिबार तपाईँको 7 बजे आउँछ नेक्स्ट होल्ड मिडियामा।
ए ल सबै दर्शकले गएर नेक्स्ट होल्ड मिडियामा गएर हेर्नु होला भन्न चाहन्छु र यति बेला चाहिँ छुट्टिन्छौँ।
हजुर
अब यो सिरियलको आज तपाईँको कहानी खुल्यो होइन, जुत्ताको माला चाहिँ कसरी भाइरल भइरहेछ भन्ने कुरा चाहिँ आज खुलाइयो हामीले होइन।
हजुर हजुर
हिजो पनि मिडिया आउनु भएको थियो, अस्ति पनि मिडिया आउनु भएको थियो, उहाँसँग पनि खुलाउनु भएको छ।
हजुर, खुलाइरहेछौँ हामीले चाहिँ। विशेष गरी यो मिडिया आउनुभयो, उहाँहरूले यसरी अन्तर्वार्ता दिनुको पछाडि पनि कारण चाहिँ के हो भन्दाखेरि हामीले कतिमा त्यो भिडियो भाइरल भइरहेको भिडियोमा लेख्यौँ यो चाहिँ सिङ्गार सिरियलको सुटिङ हो, यसले चाहिँ ऊ नगरिदिनु होला, यसलाई साँच्चीकै नठान्नु होला भन्यौँ। तर पनि त्यो पताउँदै पताउनु रहेछ कि उहाँहरूले। अब के हो के हो, होइन होला, होइन भने भिडियो देखा भन्नुहुन्छ, घरि के गर भन्नुहुन्छ, अनि मतलबै नगरी कमेन्ट गर्नुहुन्छ, अनि कोही कोही त रुनु पनि भएको छ, कोही कोहीले 3 दिन सुत्न सकिनँ भन्नुहुन्छ। अनि यस्तो भनिराख्दाखेरि चाहिँ यो चाहिँ कतै न कतैबाट यो चाहिँ खुल्नुपर्छ है, यो सुटिङै हो भनेर। अब यो खुलाउने माध्यम भनेको त मिडिया हो, भरपर्दो माध्यम भनेको। त्यो भएर चाहिँ हामीले अहिले इन्टरभ्यू दिएको हो। यसलाई चाहिँ कुनै फेरि भाइरल बनाउनलाई, चर्चित बनाउनलाई त्यस्तो गर्नलाई चाहिँ होइन है, त्यस्तो नसोचिदिनु होला।
ल ठिक छ, तपाईँको यति सल्लाह प्रतिक्रियाले चाहिँ अब दर्शकले बुझ्नुहुन्छ, जतिले पनि हेर्नुहुन्छ, जतिको माझ पुग्छ यो भिडियो, त्यसपछि चाहिँ थाहा भइहाल्छ होइन, यो कहानी हो, एउटा स्टोरी हो, रियल होइन भने सबैलाई थाहा भइहाल्छ। ल अहिले छुट्टिन्छ, अन्त्यमा के भन्नुपर्ने छ?
अब अन्तिममा जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब जुन क्लिप भाइरल भयो त्यो क्लिपबाट चाहिँ अब मलाई पनि एउटा के फिल भयो भनेपछि अब यस्तो समाजमा छैन है यो समाजमा भन्ने जस्तो पहिला पहिला लाग्थ्यो, तर भाइरल भएको जुन भिडियोमा जुन किसिमको कमेन्ट आयो, जुन चाहिँ मान्छेहरूले प्रतिक्रियाहरू दिनुभयो, त्यो हेरिकन चाहिँ यो चाहिँ अझै पनि समाजमा छ है, तर यो समाजमा अहिलेसम्म गइसकेको छैन, तर यो चाहिँ जानै पर्छ। प्लिज भन्छु सम्पूर्ण दर्शकहरूलाई, अब यो चाहिँ अति नै भइसक्यो हाम्रो समाजमा होइन। अब यो भिडियो हेर्नु जतिले हेर्नुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु कि अब समाजमा यस्तो हुनु हुँदैन।
हजुर
अब चाहिँ हामीले आर्थिक विकास गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। समाज देश कहाँ अगाडि बढिसक्यो, विश्व कहाँ पुगिसक्यो, हामीले यो अब जरैदेखि फाल्नुपर्छ, हामी यसमा अल्झिनु हुन्न भन्न चाहन्छु। हस् त, नमस्ते।
तपाईँको यो विचार धेरै राम्रो हो। यसमा अल्झिएर बस्नुभन्दा देशमा राम्रा राम्रा काम गरौँ होइन, देशलाई बरु धेरै अरू देशसँग कम्पिटिसन गरौँ, हाम्रो जातीय कम्पिटिसन किन गराउने भन्ने विचार एकदम राम्रो लाग्यो मलाई।
हस्, thank you हजुरलाई पनि धेरै धेरै।
ल धन्यवाद छ।
हस्, हस् त, नमस्ते।